अस्टिनको डाउन टाउन अरे यो, यत्र यत्र घर छन् है यहाँ चाहिँ। अस्टिनको डाउन टाउन हेर्नुहोस् ल। हामी कता गएको अरे भाइ?
सान एन्टोनियो।
सान एन्टोनिया भन्ने सिटीमा गएको।
सान एन्टोनियो।
सान एन्टोनियो, सान एन्टोनियो सिटीतिर गएको। अब यो यहाँबाट अझै हामीलाई 1 घन्टा 26 मिनट लाग्छ त्यहाँ पुग्न। तर हामी अहिले अस्टिनको डाउन टाउनमा प्रवेश गरेका छौँ।
80 माइल छ अझै, 80 माइल।
अब भनेपछि योभन्दा राम्रो सिटी छ अरे त्यहाँ, बेलुका झन् राम्रो देखिन्छ अरे।
लेडी बर्ड चुच्चै चुच्चो के राम्रो,
यताको ए
के राम्रो चुच्चो गरेर त्यसलाई जुम जुम गरेर गाडीले छेकिदियो कि
जुम जुम गरेर के हेर्नु, गाडीले जुम जुम गर।
गाडी कोही बेला आउँछ तरिका।
ल
Serial killer, serial killer.
पर हेर्नु न कस्तो राम्रो।
Hilton Garden.
ल यत्र यत्र घर छन्। ल अस्टिनमा पनि घर चाहिँ ठुल्ठुलै रहेछन्। हुन त यो अब टेक्सासको राजधानी नै हो क्यारे होइन? पोहोर हामी क्यापिटल हाउसमा के केमा हो के अरे त्यो, त्यसमा गएको थियौँ त।
Capital house.
Capital हाउसका खिचेका फोटो अहिले पनि छन् त्यहाँ। माथि चढेर 3 तला माथि गएर कोठा कोठा घुमेर हेरेको थियौँ नि। ल ठुल्ठुला यता गयो घरहरू, उता गयो घरहरू।
चाहिँ कति अग्लो हुन्छ जापानकै घर चाहिँ कति अग्लो हुन्छ
जापान त पुगेकै छैन, नपुगेको ठाउँको त के भन्नु, अहिले पुगेको ठाउँको कुरा गरौँ न।
यो?
दसैँको कुरा के गर्नु, अहिले तिज हो, दर्कै कुरा गरौँ भन्थ्यो अरे एउटीले सोहीपरी, दर्कै कुरा गरौँ।
चिज
मटरको टुप्पामा त्यसलाई के मजा भएको लु हेर्नु त, के नाम हो यो चराको, पत्ता लगाउनु त लु।
नाम
त्यहाँभन्दा ठुलो त देखिएन के, ढुक्क छ क्या उसलाई, मस्ती छ, उसकै गाडी हो जस्तो गर्छ क्या।
ग्यास ग्यास।
त्यो गाडी त त्यही चराले नै भर्खर किनेको रहेछ क्या। यतापट्टि यस्तो झन्डा आइरहेछ उतातिर होइन, के के टावर टावर, ऊ हेर्नुहोस् उता टावर, उहाँ कस्तो खालको घर छ टावर होला।
टावर त अर्को रहेछ नि त। टेक्सास पनि पुरानो पुरानो नयाँ नयाँ कता कता राम्रो राम्रै सहर रहेछ है।
के सहर छ त्यो भन्नु त?
के सहर,
हँ?
के सहर यो? अन्टारियो।
सान
सान अन्टारियो, एन्टानियो, अन्टानियो। सान होइन, सान चाहिँ सान नै हो।
सान डिएगो।
अनि एन्टोनियो, एन्टोनियो, एन्टोनियो मान्छे थियो क्या, त्यही भएर याद एन्टोनियो, एन्टोनियो,
त्यो हेर्ने यो चोसा चोसी भएको घर, माथि छानामा चाहिँ काँडै काँडा भएको रहेछ क्या त्यसको। माथि आकाशबाट त्यहाँ झर्नु भने त ठ्याप्पै काँडामै अड्किन्छ होला हौ भुँडी, विचार गर्नु है।
कहाँ चाहिँ कहाँ चाहिँ गाडी?
उतो उतो माथिको छत, त्यो घरको चुच्चोमा माथिबाट हावाजहाजबाट झर्नु भने भुँडी स्याप्पै त्यहाँ लाग्यो भने होइन।
ए, चुच्चो यति कम्पास जतिको चुच्चो छ र त्यो त धेरै ठुलो छ नि सर्फेस त्यसको।
होइन यहाँबाट हेर्दा त चुच्चो देखियो नि त, सियाको टुप्पो जस्तो गप्पै हुन्छ जस्तो देखियो नि त। अनि अल्छी अल्छी लाग्दो पाराले बिजुली बल्दैछ क्या त्यो घरभित्र, एउटा एउटा पाट्टा पुट्टा मात्रै है। गजबै रहेछ हौ साँच्चै यो घर त सिसे सिसाको। लु हेर्नु आमा, उहाँबाट त टाउको मात्रै देखेको रहेछ, फेदैदेखि हेर्दा त लु हेर्नु त, ओहो के घर होला हौ यो।
पोस्ट।
यो घरलाई कति पैसा पर्ला हौ किनभने? अपूर्व
पर्छ होला नि।
हो,
80-90 मिलियन,
हाम्रो विशाल कार्कीलाई यो पठाइदेऊ न, यो घर किन्नुपर्ने हो भनेर के गर्छ कि त उसले।
80-90 मिलियन त परिहाल्छ।
अच्छा है।
80-90 मिलियनमै दियो भने त त्यो त भाउ मिलाउँदा पनि हुन्छ क्या। हामीले बसेर बसेर कुरा गरौँ भन्छन् नि मान्छेहरू, बसेर कुरा गरे पनि हुन्छ क्या त्यतिको लागि चाहिँ।
यता हेर्नु, पिएनसी ब्याङ्क हेर्नु यता दायाँ देब्रेपट्टि। ओ my God.
अह यत्रो छैन यो चाहिँ भनिदिएको।
यहाँ खोइ अलिकति दिनु त उसलाई, एक सेकेन्ड। खै मलाई दिन्न। आहा। ए घरहरू।
सहरमा पसेपछि जङ्गलको जस्तो सखुवाको रुख त कहाँ देखिन्छ र जङ्गल सखुवाको रुख खोज्दा भेटिँदैन।
घरका जङ्गलहरू कस्तो राम्रो राम्रो पुराना घरहरू।
गजब छ नि त्यसले, हेर्नुहोस्।
ओ, यो दुईटा कुकुर कति राम्रो बाटोमा फेरि।
अब हामी जाने चाहिँ
जोत्ता पनि हुन्छ नि।
त हो त्यो
मुनि जाने हो, गाडी राख्नु पर्यो।
मोटर राख्ने ठाउँ चाहिँ,
IBC bank
motor चाहिँ कहाँ राख्ने त?
रहेछ।
मोटर
स्किम सान एन्टोनियो, सान एन्टोनियो।
त्यो त सान्टोनियो भयो, सान्टोनियो भन्छ यहाँ।
हामी यहाँ आएको है। अनि त्यो
रामचन्द्र भने जस्तै हो क्या त्यो।
ट्राभलिङ। Oh my God, यो माथि कति अग्लो घर रहेछ ल। टट। यो बत्ती बल्ने यो घर कस्तो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, आमा आमा भन्दै नि मर्न पाऊँ।
त्यति माथि चाहिँ
यस्तो चाहिँ नगर्नु।
दुइटैले झिलझिल पारेर बसेका छन् कि। घरमा घुमेर आइपुग्यो क्या यहीँ।
अघि रथ गइसक्यो क्या त्यहाँ।
माथिबाट झन्डा देखेको थिएँ।
उहाँ रथ हेर्नु न, रथ
रथ आएको मोटर छ, रथ बिजुलीको मोटर हो क्या त, झिलिमिली।
रथ होइन, घोडा कुदाउँछ, घोडै छ क्या त्यहाँ,
ल हेर्नुहोस्,
एउटा घोडाले तान्ने।
अब साँझ पऱ्यो कि अब बिजुली बत्ती बल्छ नि घर घरमा सबै, अनि देखिन्छ झलमल्ल।
झलमल्ल उज्यालो। सेन्ट मेरिज। आमामा, ओहो, यो घर हेर्नु त, यताबाट खिच्नु त देखिन्छ पुच्छर टाउको।
योभन्दा त अघिकै सिसाको घर राम्रो हो क्या खासमा। त्यही चाहिँ घरलाई पास गरेर विशाललाई भन्नुपर्छ।
ल यहाँ हाम्रो उयो पनि रहेछ हौ।
अनि
ल यहाँ
त्यो त बेलुकाको लागि होला नि त।
हेर्नु खै सोलेडाड भन्ने ठाउँ रहेछ। सिटी टावर अघि पनि देखेको थिएँ।
सिटी टावर आयो माथि।
यहाँ गएको त हो है।
हिँडेर आउँदा त टाढै रहेछ, गाडी ल्याएको त राम्रै भयो, तर अब यो राख्ने कहाँ हो भन्ने क्या कुरा चाहिँ खासमा। गाडीमै घुमी घुमी फर्के पनि हुने भयो।
गाडीमै घुमिरहनुपर्छ। अनि कहीँ ठाउँ देखियो भने
के को पार्किङ हो यो?
के भनेको
हामी अहिले चाहिँ गाडी राख्नलाई घुमेका है खासमा। जे हेर्न गएका हो त्यो चाहिँ हेर्ने होइन कि, हेर्न पाएको छैन।
स्कुलको सबै छिरेर घोडासम्म पुग्यो,
तर गाडी राख्ने ठाउँ खोज्दा खोज्दै हामी त्यो हेर्नुपर्ने ठाउँभन्दा 2 किलोमिटर पर पुग्छ जस्तो छ।
फेरि फर्केर आउने।
यहाँ चाहिँ पाइन्छ त, पे पार्क त लेखेको रहेछ। यहाँ चाहिँ राख्न दिन्छ नि त, दिउँ न त यहाँ चाहिँ।
It's world famous Riverwalk, my wonderful hometown, San Antonio. By show of hands here, tell me who's here for the very first time. Raise your hand nice and high if this is your first time here. Just a few people. All right, let's see if this works, if people are paying attention.
That should mean that everybody else has been here before, yeah? Raise your hand if you've been here before. All right. Some of y'all didn't raise your hand. Guess what? The boat is in motion and I'm talking. That means we've started. So it works a lot better when I have everyone's attention. You might have been here before, you haven't. It's not that complicated of a question. Let's try it again, guys. I know you can do it. Raise your hand if this is your first time here.
हात उठाइदिनु अरे।
Just a few, all right. Raise your hand if you've been here before. That should be everybody, all right.
त्यो त तपाईँ होइन।
Some of y'all are just looking at your phones, but all right. It's a waste of your money. All right. No, yeah, I saw somebody else is looking over there, not looking out. You looking out and look at the phone. That's fine. But just glue to the phone over here. So they're going to miss out on all the fun stuff of the tour here. So anyway, guys, we're going to have a fun time. My name is Captain Carl. I'm your boat captain, of course, as well as tour guide, yeah.
भयो, आँखाले नि हेर्नु।
For the next roughly half hour or so as I just guide you along the beautiful It's hard to be able to deliver a show.
यो वाटर पार्कमा हामी हिँडिरहेछौँ। यो सेन्टेको water park water walk हो।
And I try really hard to make sure that I give you a great show, entertain you, captivate you and all that. But if people aren't paying attention, it's really difficult.
वरिपरि घुमाउँदो रहेछ यसले 20-25 minute जति।
But if you're paying attention, it goes by very fast, and we'll be back here before you know it.
हामी यो ढुङ्गामा यहाँ बसेका छौँ।
Lots of things to share with you.
अहिले रातको 9:30 बज्यो।
We're going to have a good night. We're going to even be going through a show.
अब हामीलाई आधा घन्टा यहाँ छन्, यहाँ आधा घन्टा घुमाउँछ अरे।
There was a concert over the mall earlier, but that's already done. We're going to be going through a big show that's happened.
वरिपरि एउटा चाहिँ पैनी रहेछ, यो पैनीमाथि यो डुङ्गा राखेका छन्, अरू डुङ्गा पनि गइरहेछ।
Hopefully we get some song and dance, everything, and that'll be a lot of fun. So there's a lot of great things out here. I want you guys to take pictures.
र यो डुङ्गाले चाहिँ वरिपरि घुमाउँछ।
Like I was saying, I do want to make sure I have everyone's attention. So please, no talk on the cell phones.
पैसा कमाउनलाई के गर्नु पर्दो रहेछ, सहरका बिचमा एउटा यस्तो पैनी बनाएर डुङ्गा राख्यो भने पनि हजारौँ मान्छे आउँदो रहेछन्।
Turn the ringers if you haven't done so already to silent or vibrate. That'd be very helpful. And then go to camera mode. Take a lot of pictures.
हजारौँ मान्छे यहाँ चाहिँ अब डुङ्गामा पाले पालो घुमिरहेका छन्।
Yeah, I want to help you make some wonderful memories this evening.
हामी पनि घुम्दैछौँ।
Memories to last a lifetime, not miss out on things. So basically, if you need to say something to the person next to you, of course I understand I do, but I just ask you use your movie theater voice, right? Lean in and whisper so it's not disturbing to the others around you, so everybody can hear, not disturbing to me too. All right, safety rules real quick before the next boat comes. Stay seated all times. Keep everything inside the boat. Hands, arms, elbows, little ones, phones, cameras. Don't lean over the rails.
Traffic jam भएको छ, पर अरू छन् डुङ्गाहरू, त्यही भएर हाम्रो डुङ्गा अहिले उभिएको छ।
Don't reach up and touch the footbridges. Back here by me, underneath these hatches, we have a lot of life vests. Don't worry.
सक्यो।
Yeah, ready to use them because the river just ain't that deep, y'all.
यो भएकै छैन, बन्द गरिदिनु हो।
It's only about 3.5 feet deep throughout most of the tour. Try to preserve the history and the architecture, the exterior of these buildings when we can, not tear them down, start over, but transform them into something totally different.
ल यो झिलिमिली कति मान्छे छ, कति मान्छे छन् क्या यहाँ। सारा चाहिँ जो सहरै यहीँभित्र छ जस्तो छ। राति अहिले 10 बज्न लागेको छ रातिको।
In this case, the bottom part became a restaurant, and the top part became residential.
यी मान्छे कति त वारिपारि उता हेर्नु त्यति नै छन्।
So all those windows you see up there, that's people living up there.
सारा मान्छे छन् यसरी।
Not me, other people.
कति हो कति मान्छे, सबै खाने मान्छे, hotel छन्, के छन् के छन्, सारा चिज छन् यो।
And I'll try to remember the end of the tour to talk about the what supposedly is the oldest train.
र 10 बजे राति यसरी मस्तसँगले मान्छे खाइरहेछन्, बसिरहेछन्।
It's right as we come to the end. Yeah, you go by it right at the end of the tour.
पानी वरिपरि जहाज कुदिरहेछ।
I usually skip it, but I'll try to remember to bring it up for you.
झलमल्ल छ क्या यो ठाउँ।
All right, we're good and clear. Let me tell you now the incredible story of the Hilton Palacio del Rio.
Hilton hotel, hotel Hilton.
All these box-like balconies you see here. So this was built very quickly because we didn't get started on it till quite late, for one thing. So we had crews work around the clock and staggered shifts. Built it so fast, y'all, the hotel is now in Guinness World Records as the fastest hotel of its size ever built.
वा लाइटै light, कस्तो राम्रो लाइट हेर्नु त पानीमाथि। ओहो
21 floors, almost 500 rooms.
कति राम्रो लाइट ल।
You know what, guys? We did the whole thing. Ready for this? In just 202 days.
झलमल्ल लाइट फालिदिएको छ पानीमा।
Yeah. Start to finish, less than 7 months. Now, what's even more amazing is the way we did it, because we didn't start so late, yeah?
ए पुरा दोकान छन् दुईतिर रत्न पार्कका जस्ता।
We quickly learned we just didn't have enough time to build the way we normally would.
यो भित्तामा दोकानै दोकान छ रत्न पार्कमा राखे जस्तो।
So we came up with what we call modular construction, where you build from the outside in.
अहिले त होइन, पहिला पहिला रत्न पार्कमा राख्थे नि, Bhrikuti मण्डपतिर त्यस्ता दोकानहरू छन् यहाँ।
Just like with a modular home you're familiar with, think of this like over 500 of them in a modular hotel.
यी मान्छे हिँडेका हिँडेछन्, कहाँ पुगेर आएका हुन् के हुन्, दोहोरी लत्ता छन् क्या मान्छेहरू, छक्क पर्नु।
So the way it worked is we learned we could go a lot faster by putting everything inside the rooms first and then putting the finished room in the building one at a time.
कति मान्छे आएका त यो राति 10 बजे।
Tall story, the Hilton Palacio del Rio, and it ends with a grand opening on Monday, the 1st of April, and the fair began that very same weekend, just 5 days later on Saturday the 6th, just in time.
अह लु हेर्नु बत्ती बत्ती कति राम्रो रुखमा लगाइदिएको छ। तलबाट बत्ती फालेको मात्रै हो, त्यो टाँसेको केही छैन क्या त्यहाँ।
But like I say, on to the next thing, grab your cameras for a great photo op, daytime and nighttime.
Marriott hotel रहेछ यो, Marriott hotel होला यो।
Coming up over to my right,
घरलाई नि हेऱ्यो।
झर्दैन, मजाले समातेको छ।
it's the tallest structure in the city, so obviously point your cameras up high in the sky.
सब रुखमा बत्ती फालिदिएको छ, रुखहरू यस्तो देखिँदो रहेछ क्या बत्तीले।
It is the Tower of the Americas. Coming up right here, if you put your cameras up right now, you'll be ready for it when it pops up in just a second or two on the other side of this plant.
पुरा चाहिँ त्यो रङ्गी बिरङ्गी
And you'll be have it framed by these trees here.
आखिरी उज्यालो त के र, तर सबै चरा करामत त बत्तीकै त रहेछ नि।
There it is. Look at that. Pretty good picture, right? Now, elevators go up to those windows you see there. Daily, 10 a.m. till 10 p.m., same as the boat tours.
के हेर्नु कस्तो छ
If Except tonight being Saturday, it goes to 11 p.m.
वा।
So the elevators take you up to the observation deck or a nice sit-down rotating restaurant. You can get on our giant 61-foot tall IMAX screen.
यहाँ वरिपरि यता ठुल्ठुला होटलहरू रहेछन्। यहाँ वरिपरि यहाँ तल त पानीमा हामी घुमिरहेछौँ, यो पानीमा घुमिरहेछौँ।
And if you go early enough, you can save money. That's right, guys. Any of the shows before 4 o'clock will save you up to 20% off this matinee pricing.
यत्रा यत्रा होटलहरू छन्। यो Fun पनि घुमाइरहेछौँ।
How about that? Because after all, who doesn't like to save money?
एक फन्को घुमाएर अब फेरि लान्छ होला उसले, तल लान्छ है त।
I sure do. So I like to pass on those savings to you guys. Now, earlier tonight, we had a concert on this island. Right now, there's nothing going on.
yard hotel भन्ने रहेछ त्यहाँ ऊ माथि।
Oh, did you see it? Oh, yeah. Yeah. Oh, yeah. So, as we go around this island here, a lot of these restaurants here are fairly new.
यसो रहेछ। एक राउन्ड गऱ्यो फेरि उहीँ पुग्यो।
They're having opened up during the pandemic. It all depends on what you like.
के छ त केटा,
रमाइलो छ।
रमाइलो छ?
एकदम।
Different things.
निन्द्रा त लागेको छैन नि?
Like I said, most of them opened up during the pandemic.
थाकियो नि त ड्राइभ गर्दा गर्दा।
We've had a lot of, since the beginning of the pandemic till now, we've had San Antonio has opened 125 restaurants, built between like
थाक्यो। अब एक घन्टा हामीलाई अब यो घुमाएर गरेर बासमा पुग्ने एक घन्टा लाग्ला नि त।
एक घन्टाभन्दा बढी लाग्छ नि, अझै घुम्नै छ।
15 to 20 hotels, more being built all the time.
एक घन्टा त लाइनमै कुर्यौँ।
Point is, San Antonio business is booming.
त्यही त, एक घन्टा पुरै लाइनमा घुम्यो अड्यौँ त हामी, पालो पालो गर्नु पर्दो रहेछ।
A lot of people moving here. Great place to live. I mean, it's hot right now in August, but you can stand the heat. It's a pretty good place. But you know what, guys?
फेरि यता अघिकै आएको बाटो फर्क्यो त यता।
We're already about halfway done with the tour. I told you it goes by very quick. I do hope you guys are having fun, enjoying the stories.
ऊ माथि एउटा कस्तो होटल क्या गजरो।
Of course, I got more of them. As we leave the mall section here,
अनि मन्जुजी के लाग्दैछ त?
we'll begin the second half of the tour with the story of how we got the name San Antonio.
रमाइलो लाग्छ।
निदान मात्रै खुम्च्याउनु भयो त, भन्नु भएन त केही?
Toward the beginning here, all before the town began, May 1st,
आँखाले हेर्नुपर्छ के, यसले खिच्नु हुँदैन।
ए ल ल ल।
1718, with the founding of the first of the five missions, the future Alamo. It was the river first, named for St. Anthony de Padua. He was a Franciscan Portuguese priest.
यो जङ्गल रुखहरूलाई चाहिँ बिजुलीले यस्तो पारेर रङ्गिन बनाइदिएको छ क्या।
Now, if you think about it for a quick moment here, guys, if they had been even a day or two earlier, or a little later, well, I guess we'd have a different name now, wouldn't we?
यता पनि हेर्नु त्यस्तै देखिन्छ।
On somebody else's feast day, right? But then 27 years later comes finally the beginning of the town when on May 1st, 1718, like we have two different birthdays here, they come back to the river and this time stay to build the first of the five missions, the future Alamo, give the new name of the river to both the town, San Antonio, and the mission, calling it Mission San Antonio de Valero.
हामी चाहिँ यो पैनीमा हाम्रो डुङ्गा कुदिरहेको छ। दुईतिर के अरे ठुल्ठुला होटलहरू छन्, के छन् के छन्, पैनीमाथि कुदिरहेछन्। तर अब वरिपरि दुई साइडमा मान्छे यसरी हिँडेका हिँडेका छन्, यता पनि त्यति छन्। अब राति अहिले 10:30 बजेको स्थिति यस्तो छ यहाँ।
Whether you've been to the Alamo or not, you know how to get there, what the hours are, and even the website, thealamo.org.
रातभरि मान्छे सुताएर हिँड्छन्, त्यो हेर्नु बाटोमा त्यसरी हिँडेका छन्।
And now you also see how it all nicely ties together right around the river, June 13th and St.
हामी पनि सुतेका छैनौँ, तर यिनीहरू चाहिँ साँच्चै सुतेन क्या। लु हेर्नु है मान्छे कति मान्छे छन् त, लु हेर्नु।
Anthony. The Alamo and San Antonio from the very beginning, even before it was the Alamo.
A कति कति। फेरि अहिले यो अघि हामी गएकै ठाउँमा फर्केर आएको, यो चाहिँ नयाँ ठाउँ चाहिँ होइन यो।
We see it helped to start it all and give us the name. Now, as we get set to leave the man-made section here, we got Casa Rio up there in front of us with the yellow lights. We'll be taking that left turn.
तातो।
We'll come to a stop. Make sure there's no boat coming.
गर्मी भयो यहाँ चाहिँ।
Then we'll take that left turn and go back in the natural part of the river to do the final third of our journey. It'll take us right by the third and final loading dock. And after we go by there, we'll be taking a right turn and go into this beautiful outdoor amphitheater I was mentioning earlier.
अब हामी अर्को राइट turn गर्ने हो यहाँबाट।
That is in the middle of a really wonderful show right now. A little bit here, because it goes to about 10:30.
उसले यहाँ पनि यस्तै पारेका छन् रुखहरू यस्ता, यही ठुल्ठुला होटल, होटल हिल्टनको तल आइपुगेको छ अहिले।
It's only 10:10 right now. Oh, look at that. The line has finally gotten down a little bit there. Look at that line out.
यस्तो राम्ररी कलरै कलर छ
Last time I came by here, the line went all the way up to the stage. But now it's a little bit, and then working late.
मान्छेहरू। मान्छेहरू हेर्नुहोस् ल कति मान्छे छन् कति। यहाँ त के सो पो छ त हौ, के रहेछ हौ त्यहाँ?
Looks like they're not on the stage. They're just in there with the audience.
हेर्नु त के हो यो,
At least it's something.
के कार्यक्रम छ?
Yeah.
त्यतातिर उ देखाइरहेछ उ।
Wow.
We got the musicians on the bridge.
And that's how they got married. Okay. You're going to be trouble. All right, just stay right there.
ल यहाँ
Okay. Anyways, think of the dance floor, all right? The first song that you all dance as a newly married couple, okay? The mariachi's going to play a beautiful love song, and I want you to start
त्यहाँबाट गीत गाउँदैछन् अब।
एकछिन हेर्न पाए नि हुन्थ्यो नि।
us off. My goal is to get this entire sidewalk full of dancing couples, so bring them on. Mariachi, por favor. Come on down.
हाम्रो बिहेमा बजेको बाजा जस्तै भयो क्या यो त।
Tanto tiempo disfrutamos de este amor, nuestras almas se acercaron.
त्यहाँ छोड्दै भनौँ,
हँ?
त्यहाँ छोड्दै भनौँ न,
आमा, कति राम्रो देख्यो यो रुखले, हेर्नु त। ओहो।
That was nice. I wish we could have stayed a little bit longer, but there was a boat coming behind us. And if I stay too long, I get in trouble. They'd be like, where were you? So we got a little bit of that. All right, something else y'all can do tomorrow with the kids. If you're still here, hopefully you will be. Right up here with the sculpture of the cowboy. All right, it's right outside this three-story museum. They'll be open tomorrow, 10 a.m. till 5 p.m. It's called the Briscoe Western Art Museum. And on the other side of the museum there, on the other side of the building, there's an outdoor sculpture garden that's free during museum hours.
यहाँ भैँसी कि के रहेछन् क्या अब त्यो।
And speaking of free, inside the museum, all the kids on the boat here, kids 12 and under get in for free. That's pretty good. If we have any veterans, this is Military City USA after all, so you get a discount just like here on the boat. Some of the things you find inside the Briscoe Western Art Museum, the kids will like. Little Pancho Villa's last known saddle, Santa Anna's ceremonial sword, a life-size replica of a stagecoach, all kinds of neat things.
बत्तीलाई पानीसँग जिस्कायो भने यस्तो रूप देखिँदो रहेछ यो। पानीतिर बत्ती बालिदिएको छ, यस्तो पानीमा बत्ती टल्केर यस्तो झलमल्ल छ
When I was a kid, it was a circus museum. I used to love going there. It was a lot of fun. Long before that began its first life in 1903 as the first public library in San Antonio.
कस्तो राम्रो,
So you see another good example of a building that's been different things over the years. But this right here, we come through this oddly angled bridge where the walls don't match up with the river, and I duck and bob and weave to save my head in that low beam, all the while turning the boat so we don't crash up at the front, bring it back, duck again.
कस्तो राम्रो देखेको
A lot of multitasking going on back here behind the scenes. You just can't see it to make it look easy.
आफै हाँस्छ।
But over to my right, guys, again on the north bank, we have the light shining on this little island that's in the shape of a heart. And over to my left, where I'm pointing, way up high in the sky, very recognizable building there.
अघि देखेको झन्डै झन्डा देखेको घर त यहाँ पो आएपछि त ल बत्ती चाहिँ अग्लो रहेछ त हौ।
That is, in fact, the highest flying flag on a building in San Antonio and the tallest eight-sided tower in the country. It's called the Tower Life Building, and it opened up to great fanfare on the 1st of June, 1929, 95 years ago last month,
हेर्दा हेर्दै मुन्टै गलो क्या, हेर्दा हेर्दै मुन्टै गलो है।
Great America.
as the first skyscraper here. Top side of 404 feet, 31 stories, 100-foot flagpole, and very recognizable with the neo-Gothic structures.
Great America.
And later on this summer, they're going to begin the roughly 2-year-long process to transform this beautiful former office building into apartments. And I don't know if they're going to make them affordable or not, but that would be a nice place to live, you know, good views, nice little quiet area there, river walk, a little closer, I clock in and out up ahead here. So we'll see what happens. As we pass through the St. Mary Street Bridge, I point your attention in front of us, the dark building, so it makes a lot better picture for the daytime.
वा कस्तो राम्रो
Let me point out what it is.
दामी छ
It is the Bexar County Courthouse right up there in front of us. Dates back to 1896. It's become the largest and the oldest continuously operating historic courthouse in all of Texas. And over here to my right, this three-story building is where we moved the main public library to in 1968. For quite some time, still used to this day.
यो सिँढी हेर्नु त, सिँढी कसरी गएका होला नि यो सिँढीमा कसरी चढ्छन् मान्छेहरू
As a matter of fact, as we go on by, you can see a lot of our boats in there. Where I cannot see boats, though, is up ahead around these corners.
सिँढीहरू
त्यहाँबाट त कहाँ चढ्छ, नै चढ्छ।
I'm tall, but remember, I'm in the back.
त्यहाँबाट तल आइपुग्न त लाग्छ होला नि
So I come to our last mandatory stop, and then honk the
तलबाट फेदै देखियो।
10-15 minute.
horn and announce our approach. Here we go, ready?
तपाईँलाई चाहिँ यो सिँढी चढाउनु पर्ने हो।
Just like that. So if there's anybody out there, so as we take our second to last right turn of the tour and head north for a little bit, take a look behind me. See, no boat coming, so we're good.
ठुलो एरिया रहेछ।
With that white light back there, that's the entrance to the other marina, the main one,
ठुलो एरिया रहेछ।
अब हामी फर्किँदैछौँ, एक राउन्ड पुरा हुन आँट्यो अब चाहिँ।
where this boat goes at the end of the night, whenever that's going to be. The river continues going south past the marina, connecting with the other four missions all the way to the Gulf of Mexico, about 180 miles, and it begins 4.5 miles in front of us on the campus of the University of the Incarnate Word.
भर्खर
These springs, you see, they come up in this vast underground reservoir called the Edwards Aquifer, flow south for a few miles through the zoo, a park, a golf course, loop through downtown as we've done in the tour, forming a great big natural bend in the river.
यहाँ कति मान्छे छौँ होला त हामी होइन, 50जना जति मान्छे छौँ होला हामी।
Looks like a big old backward C, if you will. We look at it on the map, looks like a sideways horseshoe. It's where we built the river walks, and we call it the Horseshoe Bend.
घाम लागेको बेला त्यो कहाँ सकिन्थ्यो र हेर्न,
Where we are now, this man-made section not only
हजुर
घाम लागेको बेला त यो सकिन्थेन, ठिक्क भयो कि टाइम।
connects the south and north tip of the horseshoe, making for a full loop here in the tour. But what happened was in the mid to late 1920s, just about a century ago, local engineers came out here and dug this roughly 15-foot deep man-made flood channel. You know what, guys? Come to find out, this right here is the most heavily prone flash flood region in all of North America.
हामी फर्क्यौँ अब।
Yeah, go figure, huh?
अघि हामी आएको सिँढी यही त हो क्या र?
Why the Alamo had to be moved a couple times in the early years. It kept getting flooded over. It's also why the National Weather Service calls this Flash Flood Alley.
त्यही हो।
We get so many flash floods here. It's really what ultimately led to the creation of the Riverwalk all those many years ago.
हजुर
Really was safety first, and then in time turned to this beautiful site that we got to enjoy together this evening here. I certainly hope you guys enjoyed it. We're coming to the end of our journey here. And The Riverwalk has become the most popular tourist destination in the whole state of Texas.
अब हाम्रो यात्रा टुङ्ग्यो। अब यहाँबाट फिर्ता लान्छ, त्यहाँबाट ओह्राल्छ अब लगेर।
Alamo number 2. And if you think about it, it makes perfect sense because the Alamo is only open certain hours, and the Riverwalk, being part of nature now, never closes.
अन्तिम गेट हो यो हामी छिर्ने।
As we come to the close of our tour, take a look at that tree right there. That's the one that people say is the oldest out here. You look and see it's very tall. So it's one of our bald cypress.
कस्तो राम्रो देखेको पानी हो क्या त्यो?
Remember Marriage Island?
उयोहरू
हँ?
That was a cypress tree. It is the most common tree out here.
सबैभन्दा पुरानो रुखहरू यहाँको।
So there's a lot of bald cypress trees out here. This one is pretty much the tallest. But as we come to the end of our journey here, guys, we're going to pass through this much smaller archway than the one we came out of a moment ago in a Honk the Horn. Both are called floodgates. The one back there, the south gate goes up. This one right here, the north gate comes down, both very slowly. And as we go through here, take a look up above us.
Manjuji कस्तो लाग्यो त?
Before the lights, you'll see the floodgate by closing these gates when it rains a little heavily.
यस्तो रमाइलो पनि हुँदो रहेछ भन्ने लाग्दैछ।
We're able to make sure it doesn't flood in this inner horseshoe bend, if you will.
It's really, really enjoyable.
ल है, साँझको बेलुका अहिले 12 बजे राति खिचेको है यो चाहिँ मैले यहाँ झलमल्ल।
बसेर हेर्दा कस्तो खुट्टामा आनन्द
लु हेर्नु यो पुरानो सहर। ए अहिलेको त्यो चुचे होटल त त्यहाँ पर्छ त, ऊ माथि हो
भस लाग्यो मोबाइल
अहिले खिचेको चुचे होटल है।
कति माथि छौँ हामी, हेर्नु त आमा।
7 तलामा छौँ नि त, 7 तलामा छौँ।
यो कति 8-9 तला होला।
उयो
9 पनि छैन है यो लास्ट।
उतो त्यो चाहिँ कति तला होला त?
त्यो होला नि 15-16 तला।
15-16 तला त होला त्यो। अलि भाउ मिलाएर भनौँ न कति, कि बढाइदिउँ अलिकति, 20 जति बनाइदिउँ
20 पनि नि।
हो?
ए हामी नै रहेछ लास्ट यो, त्यसपछि माथिको घरै यति हो।
7मा हामी 7 हौँ, 7मा ल ठिक छ। ल यति भएदेखि बेलुकाको यसको दृश्यलाई सक्यो। ल सेन्टिगोको हयात होटलको 7औँ तलाबाट देखिएको पश्चिमतिरको दृश्य, जुन हिजो बेलुका मैले झललल बत्ती बलेको उज्यालोमा, बेलुकाको उज्यालोमा खिचेको थिएँ। त्यो माथिको चुच्चे घर पनि बेलुका अर्कै रङको देखिन्थ्यो, अब अहिले बिहानको उज्यालोमा अर्कै देखिएको छ। गाडीहरू अलिअलि कुदिरहेका छन्। यो पश्चिमतिरको दृश्य हो। हाम्रो होटल चाहिँ पश्चिमपट्टिको ढोका खोल्नेतिर परेको रहेछ, त्यसैले पूर्वतिरको देखिएन। तर आजको आकाश चाहिँ अलिकति धुमेको जस्तो छ, सम्भवतः पानी पर्ला कि के हो, हेर्दाखेरि यस्तो देखिन्छ। तर गर्मी चाहिँ फेरि अत्यधिकै छ आज पनि। यहाँ बाहिर अहिले म चाहिँ पुरा पातलो गन्जी मात्रै लाएर निक्लेको छु। दुईजना मानिसहरू तलतिर कुदिरहेका छन्, मर्निङ वाकमा कुदेका होलान् उनीहरू। यो गर्मी यस्तै छ, पसिना त राम्रै निकाल्दै होलान् तिनीहरूले। यो जुन तलको हामी यो पैनी देख्दैछौँ पानी, हिजो बेलुका मैले खिचेका भिडियोहरू जुन छन् ती भिडियोहरू चाहिँ यही पैनीमा खिचेको हो। र यो पैनीमा डुङ्गा चलाउँदो रहेछन्, अनि त्यो डुङ्गाले एक फन्को 35 मिनट जति घुमाउँदो रहेछ एक फन्को। त्यति घुमेको $15 लिँदो रहेछ एकजनालाई। झिलिलिली राति एकदमै सुन्दर देखिँदो रहेछ। त्यो ठुल्ठुला के अरे रेस्टुरेन्टहरू, होटलहरू, विभिन्न खालका चिजहरू त्यहाँ वरिपरि भएको। अनि त्यो हेर्दाखेरि मलाई लागेको थियो एउटा काहीँको खोलो फर्काएर, खोलाबाट केही पानी कतैबाट फर्काएर ल्याए अथवा कृत्रिम रूपमा उमारेर त्यो ल्याए। पानी त त्यति राम्रो देखिएको छैन, धेरै सफा दुर्गन्धित त छैन यो, तर हाम्रै देशको बागमती जस्तै बिचबाट कुदिराखेको छ। यो त कृत्रिम हो, बनाइएको हो, प्राकृतिक नदी होइन। तैपनि यसलाई व्यावसायिकरण गर्दाखेरि, पैसा कमाउने माध्यम बनाउँदाखेरि कति सजिलै बनिँदो रहेछ। कस्तो मजाले मान्छेहरूले चाहिँ पैसा तिरेर त्यहाँ, म हिजो बेलुका हामीले त्यहाँ हेर्दाखेरि हामीलाई चाहिँ त्यो डुङ्गा चढ्ने ठाउँमा पुग्न चाहिँ 1 घन्टा लाइन लाग्नु पर्यो। त्यस्ता दिन कति मान्छेहरू थियो होलान्, मलाई लाग्छ दिनकै हजारभन्दा बढी मानिसहरू त्यो डुङ्गा चढ्छन् होला। एकजनाले $15 तिर्दा पनि कति भयो होला। यसरी चाहिँ सानो चिजबाट पनि ठुलो महत्त्व देखाउँदै पैसा कमाउने शैली चाहिँ अमेरिकासँग विचित्रै रहेछ भन्ने लाग्छ। हामी पनि आएको, घुम्न आएको भनेको त्यही चढ्न आएको रहेछौँ क्या खासमा। केटाले घुम्न जाउँ भनौँ, सहर त राम्रो, यो पुरानो सहर राम्रो छ, तर हामीले अब त्यही घुम्यौँ। आज अब हामी अरू हेर्दै हेर्दै के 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 वरिपरि केही चिज छ भने हेर्दै आज फेरि फर्किन्छौँ। ल त, गुड मर्निङ, नमस्कार, शुभ प्रभात। यी राता माछा यो पानीमा कुदेका छन्
यो हेर्न
आनन्दले। यी राता माछा, यी विभिन्न रङका माछा छन् यहाँ।
पैसा त यहाँ नि फाल्छ।
यहाँ पनि पैसा फालेका हुँदो रहेछन् तल तल हेर्नु, नेपालमा जस्तै यहाँ पनि पैसा फाल्दो रहेछन्। त्यही त, यहाँ पहिला पहिला बारुद हालेर पड्काउने चलन थियो होला नि त।
यहाँ त अघि
ए, फेरि पड्किन्छ, फेरि पड्किन्छ ऊ। हेर्नु, बुझ्नुभयो त?
Excuse me, please.
पड्काएछ, त्यहाँबाट हान्दो रहेछन् क्या, बारुद खाने होइन। पुराना बन्दुक यस्तै हुन्थ्यो नि त, बारुद खाँदो एकपल्ट अनि फेरि हान्नु। जस्तो बटन थिएन पहिला पहिला, एकपल्ट बारुद खानु, एकपल्ट पड्कायो, फेरि ऊ, फेरि हेर्नु है ऊ। अब हेर्नु, फेरि पड्काउँछन्, हेर्नु है, हेर्नुहोस्, देख्नुभयो त?
My God.
यसरी पड्काउने हो क्या।
के बसेछन् कि
अहिले हेर्नुहोस् कति मान्छे छन् हेर्नु। सक्यो,
यसो
अझै पड्काउँछ।
अझै पड्काउँछन्।
यसरी नै पड्काउने हेर्नुपर्छ नि त।
अब हामीतिर पड्काउँछ नि क्या हो, हामीतिर पड्के कता पड्काउँछन् त?
त्यो लोड गरिरहेको होला नि त। कति गर्नु,
ल हेर्नु, फेरि
बन्दुक पड्काउने कार्यक्रममा छ यहाँ, ट्रेनिङ दिएको जस्तो छ।
यता पड्क्यो के हो, नहेरिकन
डन
इजाफ सक्यो सक्यो।
डन।
दामी आइरहेछ।
त्यहाँ आएछ है सबजना। यी तिनपल्ट बन्दुक पड्काएको हेऱ्यो यहाँ आउनलाई।
यता एक्जिबिट हेर्न जाउँ।
ल हेर्नु कति मान्छे छन् ल होइन। अब कता जाने?
ए, अर्को के
एक्जिबिट।
ल जाउँ।
भन्दैछ कि पर्खनु।
अघि के होला? उनीहरू खेला के कामै पड्काउने मात्रै रहेछ केटाहरूको अनि
अझै पड्काउँछ जस्तो छ।
यिनीहरू पड्काइरहन्छन् क्या यिनीहरूले। यो आएका मान्छेले सबैले देख्न पाउनु पऱ्यो नि पड्काएको। ए पर टार्गेट गरेर ऊ पर त्यो त्यस्तोमा देखाएर पड्काउँछन्। गोली चाहिँ जाँदैन, बारुद मात्रै पड्केको हो क्या खासमा। त्यो बारुद हाल्छन् पुरानो बन्दुकको, पहिला पहिला त्यस्तै बारुद हालेर पड्काएर थर्काउने हो नि त। अनि त्यस्तो बारुद सारुद हाल्यो अनि पर ड्राममा पड्का बाँदर खेद्ने जस्तै हो कि खासमा यो। म्युजियमको बाहिरपट्टि एउटा ठुलो रुख रहेछ झ्याममा परेको, त्यसको फेदमा बिजुली बत्तीको तार हेरिदिएको रहेछ। अहिले दिउँसो भए पनि झलल्ल बलिरहेको छ होइन। यो आज बिहानको हाम्रो भ्रमण चाहिँ यतातिर चलिरहेछ यो।
आउनु न पहिला
यो एलएमओ म्युजियमभित्र छौँ हामी, यो सान एन्टोनियोमा। यो पुरानो तोप, यो युद्धका बेला प्रयोग भएका हतियारहरू यहाँ राखेको छ। त्यो जति बेला चाहिँ युद्ध चलेको थियो त्यति बेलाका यी हतियारहरू, सेनाले लगाएका जुत्ताहरू, जुत्ता बुटहरू, त्यति बेला प्रयोग भएका जुत्ता बुटहरू छन् यहाँ। विभिन्न प्रकारका चिजहरू छन् यसरी यहाँ त्यति बेला प्रयोग गरेका मान्छेहरूका चिजहरू, यी ब्यागहरू छन्। यो हात्तीको दाराको होला त्यो बुट्टाहरू यस्तो यस्तो मान्छे मरेको छ यहाँ, मरेको मान्छे, युद्धमा मरेको मान्छे यो भयो। अब उहाँ साधु महाराज चाहिँ यस्तो हुनु, यो नामको हुनुहुन्छ है। यस्ता चाहिँ हाम्रातिर भए जस्तै कार्टहरू यहाँ पनि हुँदो रहेछन् त्यति बेला। यो घोडाले तान्ने होला, केले तान्ने होला, यस्तो खालको यो आर्ट हो, त्यति बेलाको आर्ट हो। मेड the collectors भनेको छ कि। अनि यो आर्ट छ यो कसैको। यो चिल अमेरिकाको राष्ट्रिय पंक्षी, अमेरिकाको राष्ट्रिय चरो, हाम्रो डाँफे जस्तै यो पनि अमेरिकाको राष्ट्रिय चरोको एउटा काठको मूर्ति बनाएको छ। त्यसले साँप खाँदैछ, साँप खाँदैछ त्यसले, यस्तो रहेछ। अनि अब यता हेरौँ है त। ए अब यतै बुढाबुढीले टेक्ने लौरो रहेछ। अब चाहिँ मलाई पनि यस्ता लौरो चाहिने बेला हो। 65 वर्षमा सुरु भइगयो, खुट्टो पनि लुलो लुलो छ। जब पुग्यो 60 हातमा लाठी भन्थे, अब 60बाट पनि 4 वर्ष जितिसक्यो, अब त लाठी लिँदा केही फरक पर्दैन। त्यस कारण मलाई पनि चाहिने खालकै लाठी रहेछन् क्या, तर सुनको लाठी जस्तो क्या अगाडि त सुनै त के हुन्थ्यो होला। यहाँ के लेखाएको छ त यहाँ हेरौँ न, यो यस्तो आलामो यो के छ, कम्बेल क्यान अरे त्यो चाहिँ यस्तो रहेछन् क्या यिनीहरू। यो त्यहाँ पिस्तोल पुरानो जमानाको सुरु सुरुको पिस्तोल होला त्यो। यो त्यति बेलाका रेडी पैसा जस्ता छन् यिनीहरू। यो पैसो होला, यो पैसो, यी पैसो, यो पनि पैसै होला, दुलो परेको पैसो होला। यहाँ लेखाएको छ यहीँ silver hut decoration from Saint Anna's Saint यस्तो हाम्रातिर पनि हुन्छ नि यस्ता पानस जस्ता प्याक होला। यी त्यति बेलाको उहाँ चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ यो मान्छे कि मान्छे, यो मान्छेको अब यो कला हो, यो चाहिँ आर्ट हो। कम्मरदेखि उँधो पनि छैन, टाउको पनि छैन, यस्तो खालको आर्ट हो के यो। त्यसलाई प्रयोग गरेका भाँडाहरू कति छन् कति, अब यो सबै खिचेर के साध्य छ र? सर एकपल्ट हेर्ने हो। यसरी अघि उताबाट खिचेँ, अब यताबाट सर र मात्र यसरी। यो चाहिँ के हो त यो भन्दा यस्तो भयो। यो पिस्तोल अघिदेखिकै हो। यी माता को हुन् भने यी माता चाहिँ यी रहेछ नि, यी नाम लेखेको छ। यस्तो धेरै मान्छेहरू छन् नि यो हेर्ने। अब यताबाट खिच्छु है यो। भित्तामा टाँसेका छन् यी परिचयहरू, इन्स्ट्रक्सनहरू छन् त्यहाँ के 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 के। यतापट्टि हेर्नु, यो चाहिँ यस्तो छ। यहाँ पनि रहेछन् पुरानो पैसाहरू, यी पैसाहरू, पुराना पैसाहरू क्या। यो पनि पुरानो पैसा हो। एकपल्ट कस्तो पैसा रहेछ त हेर्नु है यहाँ। यो पैसो कहिलेको हो भने यी पैसो रहेछ यो।
कफिन
छुरी, आमा छुरी कस्तो यो त
कफिन ह्यान्डल रोप बाउल नाइफ।
हेर्नुहोस् त, छुरी तगडा, यस्तो खतरा छुरी रहेछ। यो चेस खेल त्यति बेलाको छ। के रहेछ कुनै यो फलफुल जस्तो छ। यो चाहिँ यो काठको भाँडो रहेछ। यो चाहिँ एउटा किताब, पुरानो किताब छ यो।
के किताब हो भन्दा यो किताब रहेछ।
Ruins.
यो चाहिँ यो किताब
This large cannon was devastating for the Midway down the west wall is a gable structure that was once the Treviño house.
बाइबलै रहेछ, पुरानो बाइबल। यस्तो यस्तो अक्षर भएको सुरुको बाइबल चाहिँ यस्तो फाट्न आँटेको, किराले खाएको हो कि।
And during the siege, this site served as Colonel Travis's command center and headquarters. Here, Travis prepared and planned for the battle.
यो 1770को, 1770को रहेछ यो।
The next house northward along the west wall was the southern Castaneda house.
त्यति बेला चाहिँ
The northern room of the house was in ruins and was converted into a gun covered over and reinforced for use as a heavy gun position. Equipped with one cannon firing to the west and another firing north, it was one of the main defensive positions for these two walls and was called El Fortín de Conde.
यो चाहिँ त्यति बेलाको युद्ध मैदान, युद्ध मैदानको नक्सा हो यो। कसरी युद्ध लडेका थिए, सेनाहरू कसरी थिए भन्ने चाहिँ यसरी देखाउँछ, भनिरहेछ माइकबाट।
Just west of here was the fort's weakest point, where wooden beams reinforced a partially ruined wall. Farther east along the north wall was another fortified gun position called El Fortín de Terán, which was under the direct command of Colonel Travis.
यस्ता घरहरू थिए।
Mounted here were three cannons, all firing north. The wall from the northeast corner of the compound, it ran south along a group of huts called Jacales
त्यो वारको layout बनाएर
नक्सा दिइरहेछ।
and ended in a small gate opening to the east.
Story भन्दैछ।
Beyond the gate was the mission's large granary, previously used for storing foodstuffs.
पहिला ऊ पर भित्तामा पनि नक्सा राखेको छ क्या त्यो वारको। त्यो मान्छेभन्दा पछाडिको भित्तामा युद्ध मैदान जुन थियो, त्यो युद्ध मैदानको नक्सा, टेबल नक्सा चाहिँ यो हो।
In 1836, it was converted into the Long Barracks for housing soldiers. The Sanchez Lavado map described trenches dug lengthwise inside the building to aid the defenders' last-ditch stand.
यस्तो खालका साना साना माटाका घरहरू बनाएर सेनाहरू लाइनमा उभिएका छन् ती काला काला। यतातिर रुखपातहरू जङ्गल जस्तो छ यो कालो कालो।
At the southern end of the Long Barracks was the two-story convento, which had housed priests during the mission period.
अनि कसरी यहाँ चक्रव्यूह खिचेका रहेछ।
By 1836, the long as a hospital.
ए त्यो बार लगाएको छ ऊ पर होइन।
The convento courtyard was divided into two portions, one which contained the main well for the town, and a smaller which contained the fort's latrines.
अनि ए यस्तो यस्तो
A small cannon was placed in the northeastern corner. South of the convento, in front of the mission church, was the southern courtyard.
सेनाको कम्पाउन्ड हो यो, सेनाहरू
धेरै यता मात्रै नदेख।
A palisade extended from the corner of the church to the low and centrally placed cannon.
यो छ। ल अब यो पनि हेर्छु। अब हामी अर्कोतिर जान्छौँ। प्रयोग गर्ने तोपका गोलीका नमुना हुन् क्या। यस्ता तोपका विभिन्न साइजका तोपका गोलीहरू प्रयोग हुन्थ्यो लडाइँमा। यस्तो छ। आइबिसी फाउन्डेसन ग्यालरी भन्छ। ल यो यति बेलाको बन्दुक, यस्ता बन्दुक प्रयोग हुन्थ्यो। अघि यस्तै बन्दुक त त्यहाँ बाहिर पड्काएको नि मसला भरेर होइन, बारुद हाल्ने अनि पड्काउने, ठुलो शब्दले बाँदर खेद्न पड्काए जस्तै हो क्या त्यो खासमा।
त्यसमा गोली चाहिँ थिएन, खालि बारुद मात्रै।
पहिला पहिला नेपालमा जन्ती जाँदाखेरि बिहेमा त्यस्तै बन्दुक लिएर जान्थे नि, विभिन्न बड्याङ बड्याङ पड्काएर तर्साउँथे क्या। विभिन्न तोपका गोलीहरूका नमुनाहरू छन् यहाँ। यस्ता यस्ता तोपहरूका यस्ता गोलीहरू, तोपका यस्ता गोलीका प्रयोग हुन्थ्यो त्यति बेला। यो बाकस त्यस्ता बाकसमा राखिन्थे। ए यी कति त साँच्चैका पड्केकै हुन् कि क्या हो? यी धुलो परिसकेको छ,
पड्केको नि होला नि, आधी आधी पड्केको।
के ल्याएछ? त्यही त
के रहेछ हौ यो?
तोपका गोलीहरू हुन् सबै।
चन्दुवा जस्तो के रहेछ हौ?
ए त्यो तोपको गोली तोपको
तोपको गोली राख्ने होला।
टोपको गोली राख्ने के?
नमुना हो नि। तोप पनि त्यस्तै त हुन्थ्यो नि।
यी गोलीहरू नि।
यहाँ हेर्नु, छुरी चाहियो, तरबार चाहियो लडाइँ गर्नुपर्दा। बन्दुकले मात्रै कहाँ भएर, तरबार चाहियो, छुरी चाहियो, लामा छोटा विभिन्न खालका। उहाँ हेर्नुहोस् यता आए, बन्चरो चाहियो, के के चाहियो,
सिङ छ।
यो चरुवाको ह्यान्डल थाहा छ कस्तो छ?
यी सबै युद्धकै। युद्धमा जाँदाखेरि मृग मार्न जाँदा बाघ मार्न चाहिने हतियार बोक्नु भन्ने उखान छ नि, त्यस्तै हो यो। युद्धमा जानुपर्दा ऊ बन्चरो समेत बोक्दा रहेछन्। ऊ के के छन्, के के छन् यी।
हवाईभरको जे जे पनि बोक्ने नि।
ए यतापट्टि आयो फेरि बन्दुक, यताबाट पेस्तोल, यो पेस्तोल त्यति बेलाका।
यताबाट चाहिँ
ल यस्ता यस्ता बन्दुक। अब यो हामीलाई यो म्युजियम, वार म्युजियम हेर्दाखेरि अचम्म लाग्छ, तर यो वार म्युजियमको पछाडिको भाव चाहिँ के हो भने मान्छे मारेको भन्ने हो क्या। यी हतियारले कति मान्छे मारियो, कति मान्छे मारियो, मान्छे मार्नु कतिको बहादुरी थियो भन्ने कथा चाहिँ यिनीहरूले बोक्छन्। त्यसैले यी हतियार देखेर गर्व गर्ने हो कि दिक्क मान्ने हो, त्यो चाहिँ फेरि फरक कुरा छ। राष्ट्र बनाउने रूपमा, कुनै के का रूपमा आदर्श हो भने यो फेरि यो मारेको ठिक छ, तर के मान्छे मार्नु ठिक छ त? यी हतियारले त बाघ मारेका त होइनन्, मुसो मारेका पनि होइनन्, मृग मारेका पनि होइनन्। के गरेका भने मान्छेले मान्छे मारेका। किन मारेका भन्दाखेरि तेरो देश पनि मलाई नै चाहियो भनेर मारेका। अब सानातिना बन्दुकले मात्रै भएन, पेस्तलले मात्रै भएन, चक्कुले मात्रै भएन, यसरी तोपै हान्दियो क्या, डम डम यस्ता डल्ला हानेर एकैतालमा धेरै मार्ने। एउटा एउटा गरेर मार्नु के मार्नु, एकैतालमा धेरै मार्नु पो मार्नु भन्ने लागेर धेरै मार्नलाई यस्तो बनाएका। र यहाँ युद्धमा मार्ने मरेका घटनाक्रम विध्वंस भएका फोटाहरू यहाँ छन्। ए 1900मा त्यस्तो, 1850मा त्यस्तो, 1900मा त्यस्तो, 1950मा त्यस्तो, 2000मा त्यस्तो होइन। अब आज चाहिँ कस्तो त भन्दा यहाँ आजकोमा चाहिँ आज चाहिँ यस्तै टुडे हो। टुडे चाहिँ के छ भन्दा यो अवस्थामा छ क्या, म्युजियमको रूपमा छ आज चाहिँ यो ठाउँ। पहिला चाहिँ यस्तो थियो, यस्तो लेखेको छ भित्तामा। त्यसपछि यहाँ तल चाहिँ यस्तो छ। यहाँ पनि एउटा कोइन रहेछ यहाँ। यो चाहिँ के को कोइन हो भन्दा यो कोइन हो, यो गोल्डको रहेछ क्या, सुनको पैसा रहेछ यो। यो चाहिँ सत्ता होइन, कुर्सी त हो नि, सत्तै भन्नु पऱ्यो नि त्यसलाई त। यो के लेखेको छ यहाँ भने यो देखिन्छ त, यस्तो लेखेको छ यस्तो। अनि यसको तल छ नि त, यहाँ तलपट्टि कागजमा लेखेको छ यस्तो। यो चाहिँ यही कुर्सीको लागि हो है, यति बन्दुक छुरी हतियार प्रयोग भएको, कति मान्छे मऱ्यो होलान्, के गर्यो होलान्, यही कुर्सीमा बस्ने बहादुरीका निम्ति त्यो काम भएको। अब यो कुर्सीमा कैयौँ मान्छे बस्यो होला पहिला, अझै बस्नेछन् भविष्यमा।
यो चाहिँ के हेर्दै हुनुहुन्छ?
यो पैसा रहेछ क्या सुनको।
सुनको पैसा,
यो चाहिँ के रहेछ भने यस्तो रहेछ है,
डलर, सुनको डलर, $1।
यस्तो रहेछ।
कति डलर हो? 110।
ए
So we could almost say they made it like.
यहाँ लेखेको छ फेरि यसको तल के लेखेको छ भने यस्तो लेखेको छ, बेन्जो, यो ठुलो एउटा बेन्जो त्यति बेला यस्तो छ। यहाँ तरबार हेर्नु, अब यो तरबार फेरि मान्छेमा
बान्जो भन्छ, बान्जो।
यस्तो छ
पाँचवटा स्ट्रिङ।
भित्तामा चित्रहरू छन्, यस्तो छ।
सितारमा कतिवटा हुन्छ? नौवटा तार हुन्छ।
यहाँ घन्टी रहेछ एउटा, फेरि हाम्रो पशुपतिनाथमा भए जस्तै घन्टी यता पनि हुँदो रहेछ क्या होइन।
पाकिस्तान लेखेको छ।
अफगानिस्तानको पो लेखेको छ यहाँ त, अफगानिस्तानको घन्टी पो रहेछ त्यो त। घन्टी त पूर्वबाटै आएको रहेछ क्या यो त, यिनीहरूसँग घन्टी हुँदो रहेनछ। के रहेछ यहाँ देखिन्छ त केही ठुलो पारेर हेरौँ है, यस्तो रहेछ क्या, 9/11।
अफगानिस्तान क्यापिटल एल्मोको मिलिटरी छुट्टै रहेछ नि त, क्याम्प एल्मो भन्ने।
यस्तो रहेछ यो।
सेप्टेम्बर 1 नेभर फर्गेट भन्छ नि त। त्यो दिन त कहिले पनि बिर्सिँदैन नि त अमेरिकाले।
हो नि त। अनि अफगानिस्तानको मान्छेले मारे लडाएको हो त्यो होइन।
अबको कति पुस्तौँ पुस्तौँ
अनि अफगानिस्तानको घन्टी बजाएर कहिल्यै नबिर्स भनेको क्या,
होइन, अबको 100, 200, 300, 400 वर्ष पनि बिर्सिँदैन कि त्यो कुरा।
कहिल्यै बिर्सिँदैन नि त्यो हावाजहाजले त्यो घर लडाएको कहिल्यै बन्द त्यो आउँछ नि फोटो आउन्जेल भिडियो आउन्जेल पुस्तौँ पुस्ताले सक्यो यो लाइन। लु
ठिक छ त,
कस्तो राम्रो हेर्नु यहाँ, युद्धकै कथा त हो नि सबै।
रुम टिकट बनाएर बनायो भने पैसा कमाउने कमाउने त जुगाड त नेपालमा त्यही छ।
हो नि।
तपाईँ बनाउनु बनाउनु
यस्तो छ।
छैन, सजाएर राख्नु भने कुनै चिजलाई पनि सबै चिजको महत्त्व उत्तिकै हो क्या।
ओ हाम्रो कान्छोले गुरु दाइ जस्तो।
ए हो, गुरुदाई नै हो कि क्या? गुरुदाईले यो फोटो खिचेर पठाइदिनुहोस्।
ठ्याक्कै हौ, मातृका दाइ जस्तो जस्तो देखिन्छ।
त्यही त, खिचेर पठाइदिनु।
मेरो त स्टोरेज फुल भयो।
यो कति राम्रो राम्रो यो क्यानभासहरू छन्, युद्धका क्यानभास त हुन् नि। खोलो तर्नुपर्ने त्यति बेला ऊ घोडा गाडीमा आउँदो रहेछन् कि, घोडा गाडीमा आयो। घोडै सबभन्दा धेरै प्रयोग भएको छ नि त, हरेक युद्धमा घोडा प्रयोग छ। हाम्रो चाहिँ जो ऐतिहासिक भनौँ न, अब पौराणिक कथामा महाभारतका युद्धहरूमा त्यति बेला पनि त घोडाकै प्रयोग छ नि सबै। घोडा र मान्छे, घोडा कुकुर र मान्छेको सम्बन्ध चाहिँ परापूर्वकालदेखिको छ क्या, संसारभरि नै। घोडा कति बलियो हुन्छ भन्ने कुरो त अहिले पनि भन्छ नि, हर्स पावर भनेर भन्छ। कुनै सामानको कुनै कति दह्रो हो भन्दाखेरि त्यो कति हर्स पावरको भन्छ भने घोडाको शक्ति कति भन्ने देखिने हो। राँगा जोत्ता रहेछन् नि त त्यति बेला। यहाँ पनि ऊ हेर्नु त, राँगा जोतिरहेको छ यहाँ। तर दुब्ला रहेछन् राँगा, खान चाहिँ दिएनछन् हौ, खान चाहिँ दिएनछन् बिचरा राँगाहरू दुब्ला रहेछन्। जोतेछन् मात्रै। ए यहाँ पनि वस्तु हेर्न चाहिँ गोठाला, ए गोठालाले चाहिँ बन्दुक बोकेरै घोडामा चढेर वस्तु हेर्न जाँदो रहेछन् त्यति बेला। वस्तु हेर्ने यो चाहिँ के, यो चाहिँ लडाइँमा गएका हुने पुराना आदिवासीहरू रहेछन्। यी आदिवासीहरूले पनि घोडै प्रयोग गरेका रहेछन् है त्यति बेला आदिवासी। यी महिलाले त बच्चा पनि बोकेकी छिन् नि। ए झाँसीकी रानीले बच्चा बोकेर लडाइँ गरिन् इन्डियामा भन्थे, त्यस्तै यिनले पनि बच्चा बोकेकी छन्। यी पनि महिला नै हुन्, यी यस्तै सशक्त महिला छन्। हेर्नु तिनको पाखुरा पराठ तीर धनुष बोकेको छ, तिनले पनि कम्मरमा छुरी पनि बोकेको रहेछ। अर्की महिला छिन् अगाडि फेरि, त्यो पनि त्यस्तै सशक्त महिलाहरूले कति युद्ध गरेका रहेछन् भन्ने यो यसले देखाएको हो। यहाँ पनि रहेछ यो हतियारै हतियार, यो सबै हतियार। त्यति बेला यहाँ एउटा कसको औँठी रहेछ यो, हिरा मोतीको औँठी जस्तो छ यो चाहिँ,
10 क्यारेट गोल्ड।
व्हाइट गोल्ड हो क्या? ल चाँदीको जस्तो छ, गोल्ड भन्छ। हामी गोल्ड भन्दा त हामी पहेँलो नै सम्झिन्छौँ, व्हाइट गोल्ड पनि भन्छन्। अब यो सेतो व्हाइट गोल्ड भने चाँदी हो कि गोल्ड नै हो, त्यो चाहिँ म बुझ्दिनँ कुरा। यिनीहरूले अब
10K चाहिँ गोल्ड छ अरे त।
त्यो 10 क्यारेट
दूरबिन
दुर्बिन।
हो त।
दूरबिन, ए दूरबिन रहेछ।
त्यसलाई यस्तो
परबाट ठुलो पारेर हेर्ने चिज हो क्या
18 क्यारेट गोल्डको रहेछ।
यसलाई।
गोल्डको पो रहेछ।
रहेछ। यो चाहिँ चाहिने रहेछ क्या एउटा, के गर्ने हो यो? यस्तो एउटा किन्ने हो कि क्या हो? बेच्छन् त यहाँ।
केटीहरूले बोक्ने चक्कु।
त्यो भित्र लुकाएर बोक्ने हो नि त चक्कु।
के स्याउ काटेर खानलाई?
होइन, निउखो छ भनेदेखि कसैले दुःख दियो भने फुत्त निकालेर ठ्याक्कै प्रयोग गर्ने क्या त्यो चाहिँ केटीहरूले बोक्ने चक्कु।
ए चम्चा कति राम्रो हेर्नु। Bell silver spoon collection.
यता पनि छ नि त काठकै। यो चाहिँ के रहेछ? कला भनौँ न यो चाहिँ। अब यहाँ चाहिँ काठका के के का, यी छालाका, यो चाहिँ कोर्रा जस्तो छ क्या, के हो पनि छालाको। यी सबै छालाका हतियार, छालाका जस्ता छन्। के हुन् यो चाहिँ? होइन छालाको, यो के हो? यस्तो यस्तो ए छाला कति प्रयोग गरेको छ छालाको, हेर्नु त।
सिङ्गल एक्सन रिभल्भर 45 क्यालिबरको। यत्रो मोटो हुन्छ, यत्रो दुलो पनि यो लाग्यो मान्छे।
यस्तो हतियार, जता फर्के पनि हतियार।
कति मान्छे मारे होला त। यी जम्मै त्यहाँ प्रयोग भएका हतियार त होइन, नमुनाका लागि राखेका हुन्, तर यिनले सङ्केत गर्ने सङ्केत भने अघि मैले भनेकै हो क्या। यी तोपै त हो नि यो पनि।
एक स्पिच पनि।
हामी यहाँ चाहिँ युद्ध मैदानमा छौँ, यहाँ युद्ध म्युजियममा छौँ।
फेरि हात एकचोटि माथि, फेरि हात उठाउनु।
हँ?
फेरि पोज एकचोटि। ल।
उहाँसँग सिधा गएको छ, कहीँ त्यो धागो ताने जस्तो छ क्या। अनि यो वनस्पति छन् दुईतिर, घरहरू छैनन्, पुरा एकान्त बाटोमा कति पातला गाडी कुदिरहेछन्। अनि अमेरिकाको बाटोमा यस्तो सुनसान बाटोमा गाडी कुदाएको चाहिँ त्यति धेरै अनुभव थिएन क्या। आज चाहिँ बडा सुन्दर मौका छ, आइतबार भएर पनि होला, आनन्दले गाडी कुदिरहेछ। एक्लै एउटा एउटा गाडी जित्छु भन्छन्, जितुन्, तिनले जितेर हामीलाई के हुन्छ त, जाउँ न त छिटै कुदेर। यता यस्तो चौर छ, यस्तो राम्रो चौर छ, भेडा चराउनु जस्तो चौर हो नि हुन त यहाँ। यता दुईवटा गाडी गए अगाडि जितेर। यता चाहिँ जङ्गल जङ्गल छ, यता छ अपूर्व यस्तो छ सरर।
कतिको
के छ त केटा, मजा आउँछ गाडी कुदाउँदा कि वाक्क लाग्छ?
गजब छ, मजा आउँछ। मलाई त वाक्क लाग्दैन, मजा आउँछ। अब गाडी मात्रै होइन, प्लेन पनि उडाउने।
तैँले अहिलेसम्म कति माइल गाडी कुदाइस् होला त्यो 10 वर्षमा?
अब 3 वर्षमा यही गाडी चाहिँ 65,000 कुद्यो।
अन्त
अब 10 वर्षमा त
त्यसबाट उता 65 जोड्दा पनि भयो नि त।
2 लाख 2.5 लाख त कुदाइयो होला।
अनि 2.5 लाख माइल त गाडी कुदिसक्यो। अनि अब के प्लेन पनि उडाउने?
अब प्लेनमा माइल हाल्ने, गाडीमा धेरै भयो, अब प्लेनमा पनि।
प्लेन कुन ठुलो प्लेन कि सानो प्लेन उडाउने?
सुरुमा त सानै प्लेन हो नि,
सानोबाट सुरु गर्ने अनि ठुलोमा पुग्ने।
अब पछि हेर्दै जाउँ।
त्यो सिक्न पनि उमेरले फरक नपार्ने भयो। सबभन्दा ठुलो त उत्साह र आँट हो, होइन?
त्यही त।
उत्साह र आँट हुँदाखेरि सबैले उडाएको यो प्लेन उडाउनु पनि गाडी कुदाउनु, साइकल कुदाउनु, मोटरसाइकल कुदाउनु जस्तै नै हो नि त। त्यसको सिस्टमभित्र बुझेर उडाउन थाल्दा त यदि कुनै मान्छेले पाइलट हुने आँट गरेन भने हामी कसरी नेपाल र अमेरिका आउजाउ गर्न पाउँछौँ त? कसैले त उडाइदिनु पर्यो। अब त उडाउने मान्छेको अनुहार देख्दैनौँ, हामीलाई कत्रो विश्वास छ त यो प्लेन उडाउने मान्छे एकदमै पर्फेक्ट छ र हामीलाई भनेको ठाउँमा सुरक्षित पुऱ्याउँछ भन्ने विश्वासले हामी चढ्छौँ। अनि प्लेन रोकिन्छ, हामी ओर्लेर हिँड्छौँ। त्यो को थियो, कुन अनुहारको थियो, के खालको थियो, त्योसँग हामी खोज्दा पनि गर्दैनौँ, न त्यसलाई हामी न धन्यवाद भन्छौँ न हात मिलाउँछौँ। तर विश्वास कत्रो ठुलो चिज छ, त्यसले नपुर्याउनु पनि सक्छ, तर अहिलेसम्म पुर्याइराखेकै छ।
त्यही त।
भनेपछि कुनै पनि कुरा मान्छेले नै गरेको कुरा मान्छेले गर्न नसक्ने भन्ने हुँदैन। कुरा मुख्य कुरा के भने आफ्नो रुचि अनि आफ्नो लगन हो। त रुचि र लगन भएदेखि नगर्न सक्ने, गर्न नसक्ने भन्ने त के चिज हुन्छ र? त्यसकारण त्यो पनि मन लाग्छ भने ठोकिदिनु, उडाउनु।
उडाउने अब 2-4 वर्षपछि चाहिँ प्लेनमै उडाउने।
मन्जुजी, छोरो त प्लेन उडाउँछु भन्छ त, तपाईँको के छ यसमा विचार?
हजुर। उडाउँछ नि त।
उसले कागजको प्लेन उडाउँछु भने होइन नि फेरि।
साँच्चीकै उडाउँछ।
हो, त्यही भने के छ त तपाईँको मत त्यसमा?
उसले बिस्तारै पिकअप लिँदैछ।
ए।
अब पहिला घरमा आउने मान्छेहरूको बाइक कुदाइदिन्थ्यो। त्यसपछि त्योभन्दा अगाडि साइकल कुदाइदिन्थ्यो। त्यसपछि अब समयअनुसार उसले जे जे भेट्छ।
मोटरसाइकल कुदाइदियो होला।
कुदाइदियो।
गाडी त अमेरिका आएर कुदाइहाल्यो होइन?
जानुपर्ने होइन, त्यहाँ त्यहाँ लिएर हिँड भन्थ्यो, मैले पनि लिएर जान्थेँ। अनि एक दिन चाहिँ त्यसको ड्राइभिङ स्कुलको लागि नयाँ गाडी लिनु थियो। ल गाडी किन्न जाउँ भन्यो, अनि दुईजना गयौँ गाडी, उसले नयाँ गाडी कुदाएर ल्यायो, मैले त्यो गाडी कुदाएर ल्याएँ। अनि भरोसा चाहिँ त्यति भरोसा गर्थ्यो उसले। नवीन, रुबी हामी सबैले एकैचोटि सिक्यो हो। नवीनले चाहिँ के गर्थ्यो भन्दाखेरि गाडी कुदा रोक्नलाई त ब्रेक लगाउनु पर्छ नि त, उसले चाहिँ ब्रेकै नलाउने, एक्सिलेटर छोड्दाखेरि आफै रोकिन्छ जस्तो गर्थ्यो कि।
गाडी त गइरहन्थ्यो।
गाडी त गइरहन्थ्यो, एकचोटि झन्डै ठोक्यो होइन। अनि त्यहाँबाट उसले त्यही भन्यो कि मलाई के थाहा त, मलाई त एक्सिलेटर छोड्दाखेरि रोकिन्छ जस्तो लाग्यो भन्नु। तर इन्स्ट्रक्टरको यता पनि ब्रेक हुन्थ्यो नि त, उसको खुट्टामा पनि ब्रेक चाहिँ हुन्थ्यो।
अब तिमीहरूले त केटाकेटी हौ, सिकिहाल्यौ यताउता। मैले चाहिँ जीवनमा कहिल्यै कल्पना गरेको थिइनँ क्या म कुनै दिन गाडी कुदाउने छु, मेरो लाइसेन्स हुनेछ अनि ट्राफिक रुल अनुसार म गाडी ड्राइभ गर्न सक्छु भन्ने मैले जीवनमा कल्पनै गरेको थिएन। नेपालमा हुँदा मोटरसाइकल पनि सिकेको थिएन, साइकल चाहिँ अब सिक्यो बच्चादेखि नै साइकल त कुदाइयो। ब्याङ्कमा जागिर खान्जेल हाम्रो ब्याङ्कमा जति मोटरसाइकल कुनै ब्याङ्कमा हुँदैन थियो। त्यसका अतिरिक्त ब्याङ्कले हामीलाई मोटरसाइकल किन्न भनेर ऋण सापट्टि पनि दिन्थ्यो।
अँ,
मैले मोटरसाइकल खरिदको ऋण पनि लिएँ, तर मैले मोटरसाइकल त किनिनँ, त्यसलाई दुरुपयोग गरेँ भन्नाले अरू काममा लगाएँ। मोटरसाइकल किन्छु भनेर लिएँ, मोटरसाइकल किनिनँ।
अँ,
किन किनेन भने लड्यो भने मरिहालिन्छ, अब कैयौँ मान्छे मरेका मरेछन् साथीभाइहरू, आएको मरिरहनु भित्तामा भनेर मैले खासमा मोटरसाइकल सिकिनँ पनि, किनिनँ पनि, कुदाइनँ पनि। एकैचोटि अमेरिका आएपछि त ड्राइभर पो भइयो त, झ्यापै गाडी कुदाइयो।
त्यही त।
अलाबामा आएको केही महिनामै गाडी किन्यो। अनि त्यो रामदाईले छेउमा बसेर हाँकौँ न हाँकौँ हाँकौँ, गाडी त उभियो त, कुदाउँ न, पेलौँ न पेलौँ गरेर मलाई एक हप्तापछि नै हाइवेमा गाडी हाल्न लाएर 70को स्पिडमा ल ठेलौँ न ठेलौँ, गाडी त उभियो त, होइन के गरेको लु न, होइन चापौँ चापौँ, थिचौँ न थिचौँ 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 भन्नुहुन्छ, गाडी उडेको छ उडेको छ क्या।
ए,
70को स्पिडमा गाडी हाइवेमा कुदेको छ। अनि अहिले पनि म सम्झिन्छु क्या, रामकुमार दाई जस्तो आँटी मान्छे चाहिँ हुँदैन क्या त्यो गाडी सिकाउने, किनभने त्यो सिक्नेको हातमा स्टेरिङ र ब्रेक सबै त्यो उसको हातमा छ। त सिकार हो नि, काहीँ लगेर हालिदियो भने त त्यो त सिक्ने त मर्ला मर्ला, तर सिकाउने पनि मरिन्छ नि त।
त्यही त।
कत्रो रिस्क क्या त्यो, कत्रो रिस्क लिएको होला, कति आँट होला। त्यसरी सिकाएको हुनाले सिक्यो, पर्फेक्टै भइएछ। कोही भर्जिनियामा त्यस्तो जहाँ के अरे भिडभाड हुने ठाउँमा पनि आफू पुग्ने ठाउँमा त गाडी हाँकेर गइयो, पुलिसले पनि कहिले समात्नु परेन। अब मन्जुजीले पनि त्यही रामदाईले सिकाएकै सिपको भरमा भर्जिनियामा गाडी हाँक्न सक्नुभयो। भर्जिनिया त एकदम हेभी ट्राफिक हो नि त यो हिसाबले, अलाबामाको हिसाबले त।
हेभी छ नि।
अनि भनेपछि अब सोच्नु न, सपना देख्नु भएको चाहिँ मलाई हो कि यो गाडी हाँक्ने कुरा चाहिँ
तर हाँकियो।
हाँक्यो नि। अब अहिले पनि गोजीमा पर्फेक्ट लाइसेन्स छ, गाडीमा स्टेरिङमा नबसेको भए पनि बस्यो भने अहिले पनि कुदाइन्छ,
एकचोटि सिकेको कुरा त बिर्सिँदैन नि।
बिर्सिँदैन नि। साइकल त अहिलेसम्म साइकल त कुदाइँदो रहेछ परपरा। त्यो त्यत्रो वर्ष साइकल नकुदाएको मान्छे झोला फिल्म सुटिङ गर्ने बेलामा साइकल कुदाउनु पर्ने भयो। अब यो खुट्टाले गर्दाखेरि बुरुक्क उफ्रेर चढ्न चाहिँ भएन, तर अर्काले समातेर चढिसकेपछि त ठेल्दैपछि त मैले कुदाएँ नि त साइकल त।
त्यही त।
अब फिल्ममा त साइकल कुदाएको छँदैछ प्रमाण, जान्दो रहेछ भन्ने त भयो।